विश्वव्यापी महामारीको रूपमा कोरोना आयो। कसरी आयो? जवाफ सायदै कोहीसँग छैन। यसले कत्तिको श्रम खोसियो, कत्तिको गाँस खोसियो, त्यतिले पुगेन, कत्तिका परिवारलाई नै खोसियो। यो महामारीको चोट हामी कहिल्यै बिर्सने छैनौँ। नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष 25औं डबलीमा स्वागत छ। म विमला।
र म सुरेश। विमला, अझै कोरोना गइसकेको छैन, दुःख बाँकी नै छन्। के तिमीलाई कोरोना इतिहास भए जस्तो लागेको हो र?
इतिहास भई नसके पनि इतिहास बन्ने बाटोमा छ। हिजो एक अर्कालाई भेट्दा, कार्यालय गएर घर फर्किँदा तत्काल सरिहाल्ने कोरोना आज दैनिक लाखौं मान्छे भेला गरेर नेताहरूले सभा गर्दा किन सर्दैन?
भन्छन् नि, नेपालका नेताले नियम कानुन जान्दैनन्, उनीहरूले जे गरे पनि हुन्छ। कोरोनाले पनि नेता र कार्यकर्ता नदेखेको त होइन होला।
त्यो त राजनीतिक कुरा भयो सुरेश। अहिले प्रतिनिधि सभा विघटन विरुद्ध भइरहेका आन्दोलन र सभा अनि सत्तापक्षले शक्ति प्रदर्शनमा भइरहेका मार्च पास र विशाल सभा देख्दा कोरोना त भ्रम मात्र हो कि जस्तो लाग्न थाल्यो।
भ्रम मात्र त होइन विमला, भ्रम नै थियो भने विश्व समुदाय यति धेरै प्रताडित हुने थिएनन्। नेपालमा मात्र फैलिएको भए पनि भ्रम भन्न सकिन्थ्यो होला। कोरोना भ्रम भए त विश्वभरका वैज्ञानिक र चिकित्सक पनि भ्रम साबित हुनेछन्।
त्यो त माने सुरेश, तर सुरुका दिनमा साथीभाइ मात्र होइन, आमा बुबासँग पनि भेटघाट नगर्नु भन्ने सरकार अहिले आएर कोरोना महामारीको बीच शक्ति प्रदर्शनका लागि जनता भेला गरिराखेको चाहिँ किन त? सरकार त त्यही केपी ओली नेतृत्वकै हो।
सरकार त केपी बाकै हो, बालाई भन्दा यो कुरा त उहाँका सहयोगी र मन्त्रीलाई बढी थाहा हुनुपर्ने हो। गैर संवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन भयो भनेर देशव्यापी आन्दोलन हुँदा उहाँ स्वयं शक्ति प्रदर्शन गर्दै बसिरहनु भएको छ। खै के भन्ने र?
तिम्रा केपी बाको कुरा नगर। कोरोना संकटका बेला उहाँले प्रतिनिधि सभा विघटन गरेर अर्को संकट थपिदिनु भएको छ। नेपालको लागि कोरोना महामारी भन्दा पनि प्रतिनिधि सभा विघटन पो अझ ठूलो संकट भएर आयो। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भइराखेको छ नेपालमा। सत्तामा बस्नुभएका प्रधानमन्त्रीले शक्ति प्रदर्शन गर्नुहुन्छ। कम्तीमा प्रतिनिधि सभा विघटनको विषय अदालतमा बहस चलिराखेका बेला सत्तापक्ष त चुप लागेर बस्नुपर्छ नि। हुन त सुरेश पनि सत्तापक्ष नै होला। अघि केपी बा भन्दा त्यही सत्तापक्षको गन्ध आए आए जस्तो लागेको थियो।
नेताको झगडामा मलाई नमुछ विमला, म त मिडिया कर्मी हुँ। तिमीलाई थाहा नै छ, राज्यको चौथो अङ्ग मिडिया सधैँ प्रतिपक्षी हुन्छ। प्रधानमन्त्री निकट कार्यकर्ताले बाहेक कुन मिडियाले प्रतिनिधि सभा विघटनको समर्थन गरेका छन्? तिमी आफै भन त।
चौथो अङ्ग त प्रतिपक्ष नै हुन्छ, मलाई पनि थाहा छ। तर अहिले त त्यही चौथो अङ्गभित्र पनि सत्तापक्ष र प्रतिपक्ष हुन्छन् नि, त्यो चाहिँ तिमीलाई थाहा छैन।
त्यो त मलाई राम्ररी थाहा छ विमला। झन् नेकपा विभाजित हुँदै गर्दा पत्रकार पनि दुई समूहमा विभाजित भएका छन्। तर अब म डबली गफमा यो राजनैतिक विषयमा धेरै बोल्दिनँ।
यो विषयमा नबोल्ने भए के विषयमा गफ गर्ने त?
कोरोना महामारीपछि जनजीवन सामान्य बन्दैछ विमला। कोरोनाका कारण 2000 बढीको ज्यान गएको छ। 2,72,000 बढी सङ्क्रमित भएका छन्। धेरैले रोजगारी गुमाएका छन्। कतिले त महामारीपछि पेसा नै परिवर्तन गरेका छन्। आज यही विषयमा छलफल गरे हुँदैन र?
हुन्छ सुरेश, पेसा परिवर्तन गरेर उदाहरणीय काम गरेको भए त अझ राम्रो हुन्छ। पहिला छलफलको विषय प्रष्ट गर अनि गफ गरौँला, हुन्न?
विषय प्रष्टै छ विमला। लकडाउन अगाडि काठमाडौँका रमेश श्रेष्ठ फोटोग्राफी गर्थे। गत वर्ष चैतमा लकडाउन भएपछि उनको काम फेरियो। काठमाडौँकै स्थानीय रमेश कृषि क्षेत्रमा लागे। पेसा परिवर्तन गरेपछि उनी लकडाउनभर बेरोजगार बन्नु परेन।
यो त एउटा प्रतिनिधि उदाहरण भयो। लकडाउनपछि कृषिमा आकर्षण भनेर मैले पनि थुप्रै समाचार पढेकी छु, तर कति मानिस कृषिमा लागे भन्ने आँकडा तिमीसँग छ त?
कृषि क्षेत्रमा सक्रियता बढेको छ। बाँझो जमिनमा खेतीपाती सुरु भएको छ। यस्ता खालका समाचार मैले पनि नपढेको होइन विमला, तर त्यसको ठ्याक्कै आँकडा चाहिँ मैले पनि पाएको छैन।
तिम्रो पनि गफ मात्रै ठुलो रहेछ। पत्रकार हुँ भन्छौ, त्यति आँकडा पनि कस्तो ल्याउन नसकेको हो के? कहाँ कोसँग माग्ने भन्ने थाहा नभए जस्तो लाग्यो है मलाई चाहिँ।
होइन विमला, मुलुक सङ्घीयतामा गइसकेपछि केन्द्र सरकारसँग यस्ता विवरण हुँदैनन्। स्थानीय तहसँग सिधा सम्पर्क हुने भएकोले प्रदेश सरकारले आफ्नो प्रदेशको विवरण राख्नुपर्ने हो। तर अहिलेसम्म कुनै पनि प्रदेश सरकारले त्यस्तो विवरण राखेका छैनन्।
हुन त नेपालमा डेटाबारे केही आर्थिक पत्रकारहरूलाई बाहेक अरूलाई थाहै हुँदैन।
आर्थिक विषयमा लेख्ने पत्रकारले भने अलि अलि डेटा पाउँछन्। अन्य पत्रकारले डेटालाई समाचार नै ठान्दैनन्। त्यसैले पनि सरकारले यस्तो खालको डेटा सङ्कलन नगरेको हुन सक्छ।
विमला, हामीले बुझ्नुपर्ने कुरा के हो भने यस्तो विवरण भए पनि स्थानीय तहसँग हुन्छ। उनीहरूले लकडाउन अवधिमा आफ्नो स्थानीय तहमा कति मानिस विदेश र सहरबाट गाउँमा आए, उनीहरू गाउँमै छन् कि फेरि फर्किसके, गाउँमा भए उनीहरू अहिले के गरिराखेका छन्, यो विवरण राखेको भए लकडाउन पछि यति मानिस कृषिमा आबद्ध भएका छन् भन्न सकिन्थ्यो। यो काम नहुँदा हामीसँग यसको डाटा छैन।
तिमी त मास्टर जस्तो मलाई पढाउन थाल्यौ। यहाँ म तिम्रो लेक्चर सुन्न आएको होइन। कोरोना महामारीले गर्दै आएको काम प्रभावित भएपछि पेसा नै परिवर्तन गर्न बाध्य नागरिकको अवस्थाबारे छलफल गर्न खोजेको।
होइन के विमला, होइन। तिमीलाई सानो कुरा बुझाउन केही उदाहरण दिँदा मलाई मास्टर नठान। मैले चाहिँ तिम्रा लामा लामा भाषण सुन्नुपर्ने अनि म चाहिँ बोल्नै नहुने भन्ने छैन होला नि। यो डबली हो, यहाँ सबैले आफ्नो भनाइ राख्न पाउँछन्।
कुरो र कुलो जता लग्यो त्यतै जान्छ। यहाँ तिमीसँग झगडा गर्न पनि म आएको होइन। बरु पहिला आजको भोगाई सुनौ अनि थप गफ गरौँ।
हुन्छ विमला, भोगाईको विषयमा पहिला छोटो जानकारी पो गराउने हो कि?
हुन्छ, तिमी नै जानकारी देऊ न, सधैँ मैले दिनुपर्छ भन्ने त छैन नि।
भइहाल्छ नि विमला। यो भोगाई काठमाडौँका रमेश श्रेष्ठको हो। फोटोग्राफी गर्ने रमेश कोरोना कहर सुरु भएपछि कृषि कर्ममा लागेका छन्। लकडाउनले आफ्नो व्यवसाय ठप्प बनेपछि उनी कृषि कर्ममा लागेका हुन्। लकडाउनको सुरुवाती दिनमा सरकारले किसानलाई समेत काम गर्न नदिएको अवस्था र पछिल्ला दिनमा किसानलाई दिएको छुटका विषयमा उनले आफ्नो भोगाईमा लेखेका छन्। क्यामेरा खोसेर कोदाली शीर्षकको यो भोगाई सुनाउँदै हुनुहुन्छ साथी नवीन सेलवाल।
वैशाख किसानहरूले गहुँ काट्ने र भित्राउने महिना। हाम्रोतिर केही किसानहरू खुसी थिए, कोही साह्रै चिन्तित। लकडाउनले आफ्नो 30औं दिन मनाइरहेको थियो। कोरोना भाइरसले सातो लिँदै थियो। खेतमा पाकेको गहुँहरूले सुन जस्तै चमक छरेको थियो। किसानहरू भने सरकारको निर्देशन पालना गर्दै घरभित्रै लकडाउनमा थिए। उता खेतको गहुँले उनीहरूलाई जिस्काउँदै आऊ आऊ भन्दै थियो। म र मेरो परिवार लकडाउन तोडेर गहुँ समयमै भित्राउन पाएँ। धान रोप्न खेत खन्न हुन्न भन्नेमा थियौँ। त्यत्तिकैमा केही दिनमा टोखा नगरपालिकाले खेती गर्न छुट पाइने भनेर सूचना निकाल्यो। अनि किसानहरूले धमाधम गहुँ काट्न थाले। म फोटोग्राफी गर्छु। गत वर्ष खेतमा गहुँ काट्ने बेलामा मलाई यो साल कसले बिहे गर्छ, टोखामा फोटोग्राफी गर्नुपर्ने के कस्ता घटना हुँदैछन् भन्ने बारेमा चासो हुन्थ्यो। हामी फोटोग्राफरहरूका लागि वैशाख कामको चापाचाप हुने महिना हो, किनकि वैशाखमा धेरै बिहे हुन्छ। तर यसपालि बिहे स्थगित भयो, हुनेको पनि छिटो छरितो भयो क्यार। वैशाख महिनामा एक दिन पनि सास फेर्न नपाउने मेरो क्यामेरा कोठामा थन्किएको धेरै भयो। क्यामेरा थन्किनु भनेको म बेरोजगार हुनु हो। मैले काम थाले यता वैशाखमा खल्ती रित्तो भएको यो पहिलो पटक हो। कोरोनाले मेरो हातको क्यामेरा खोसेर कोदाली थमाइदिएको छ। कोरोना आउनु अघि काम धेरै आउन थालेको थियो। यसपालि कमाएको पैसा थपथाप गरेर भूकम्पले भत्काएको घर बनाउने विचार थियो, तर कोरोनाले मेरो सपना सबै उडाइदियो। क्यारियर भर्खर सुरु गरेको हामीहरूलाई यसले रुनु न हाँस्नु बनाइदिएको छ। कोरोनाले गर्दा मेलापातमा गरिने गफहरूका विषय पनि फेरिएका छन्। कोरोनाको भयले गर्दा होला सबैजना कोरोना सम्बन्धी जानकारी अपडेट गर्छन्। यो देशमा यतिजना, यो देशमा यतिजना भन्दै। सुरुमा नेपालमा अहिलेसम्म कोरोना उति छैन भन्दै केही मक्ख थिए। अहिले नपत्याउँदो पाराले सङ्क्रमित बढेको देखेर केही निराश छन्। कोही हाम्रो खानकीले गर्दा पनि हामी नेपालीलाई केही हुँदैन भन्थे। कोही प्रधानमन्त्रीले भनेको भनेर अदुवा, बेसार, लसुन खायो भने केही हुन्न भन्थे। रोगसँग लड्ने क्षमता धेरै छ पनि भन्थे। हामीलाई केही हुन्न भनेर चाहने भन्दा बढी आत्मविश्वास थियो धेरैमा। सुरु सुरुमा त घरमा बनाएको रक्सी पनि हातमा लगाउने सेनिटाइजर जस्तै भइसकेको थियो धेरैजनाको लागि। हुन त नेपालीहरू आफै डाक्टर हुन्, अझ प्रधानमन्त्रीले पनि प्रमाणित गरिदिनु भयो। विज्ञ एउटा भन्छन्, उहाँ अर्कै भन्नुहुन्छ। घरमा अजी महासम्मले भनेको त ठिकै हो भन्न मिल्थ्यो। प्रधानमन्त्रीले नै त्यस्तो भन्दा चाहिँ कस्तो कस्तो लाग्ने। मलाई मात्र हो कि अरूलाई पनि हो कुन्नी? हामी बिहानदेखि नै खेतमा जम्मा हुन्थ्यौँ। लकडाउन अलिक कडा हुँदैको कुरो हो। एक दिन धेरै हैसिया बोकेको एकजना मान्छे हाम्रो टोलमा आयो। हामी घरभित्र पस्यौँ। हामीलाई त्यो मान्छे पुलिस हो जस्तो लाग्यो।
लकडाउन तोडेर गहुँ काट्ने किसानहरूको हैसिया खोज्दै हिँडेको पुलिस जस्तो लाग्यो। पहिला पहिला हाम्रोतिर अटेर गरेर बालुवा निकाल्दा पुलिसले बालुवा निकाल्ने सामान खोसेर लाने गर्थ्यो। हामीलाई ऊ पनि सिभिल ड्रेसमा आएको पुलिस हो जस्तो लाग्यो। त्यति बेला कोरोनाको भन्दा बढी पुलिसको डर लागेको थियो। हैसिया किन्ने हो भनेर उसले सोधेपछि थाहा भयो त्यो मान्छे त हैसिया बेच्ने मान्छे रहेछ। त्यसपछि हामी फेरि आफ्नो काममा लाग्यौँ। यसरी मैले 10-15 दिन खेतमै बिताएँ। धेरैलाई लकडाउन हामी किसानलाई जस्तै निरस अथवा रमाइलो भयो भन्ने पत्तै पो भएन कि। सुरु सुरुमा लकडाउन उल्कै टाइट भएको बेलामा खेतमा काम बितेको छ, आफू घरमा बस्नु परेको छ भनेर अलि दिक्क र झिझो लागेको थियो। काम गर्न पाएपछि त फेसबुक धरी हेर्न पाइनँ मैले। अब रोपाइँ गर्ने बेला भएको छ। अझ 1-1.5 महिना हामी खेतमै व्यस्त हुन्छौँ। खेतमा काम गर्दा सावधान भने हुन्छौँ। अरू त त्यस्तै हो। मेरी मा दङ्ग हुनुहुन्छ छोरोले ज्ञानी भएर घर खेतको काम गरेको देखेर। न कतै जाने चटारो, न व्यस्त जिन्दगी।
कोरोना महामारीका सुरुवाती दिनका लागि त यो भोगाई ठिकै होला, तर आजका दिनमा आइपुग्दा मलाई चाहिँ भोगाई सामान्य लाग्यो। पहिले त सबै कुरा सामान्य भएको छ, कोरोना कसरी घट्यो भन्ने कुरा जनस्वास्थ्यविद नै अलमलमा परेका छन्।
संसारमा सबै कुरालाई व्यवस्था गर्न सकिन्छ विमला, तर इतिहासलाई कहिले बिर्सनु हुँदैन। अहिले कोरोना संक्रमण घटेको कुरा मलाई पनि थाहा छ, तर कोरोना महामारी भनेको विश्व इतिहासको एउटा ठुलो सङ्कट हो। यो सङ्कटले सबै क्षेत्र प्रभावित भएको एउटा सानो उदाहरण हो यो। खेतमा गएर काम गर्नुलाई सामान्य भोगाई मान्नु त भएन नि।
सुरेश, तिमीले गलत अर्थ लगायौ। खेतमा गएर काम गर्नुलाई मैले गलत भनेकै छैन। म बाँचेकै त्यही माटोमा उम्रिएको र फलेको कुरा खाएर हो। अनि म कसरी खेती किसानीलाई सामान्य भन्न सक्छु र?
कोरोना महामारी सहरदेखि गाउँसम्म त्रास भइरहेको अवस्थामा बिहे भोज, पार्टी, सङ्घ संस्था र राजनैतिक कार्यक्रममा क्यामेरा बोकेर फोटोका लागि दौडने एक युवक खेतीपातीमा लाग्नुलाई मैले चाहिँ सकारात्मक ठानेको छु विमला।
त्यसमा त मेरो पनि दुई मत छँदै छैन। लकडाउनमा सहर बजारका सटर र पसल बन्द भए पनि खेतमा फुल्दै गरेका गहुँको पाक्ने प्रक्रिया बन्द भएन। कृषिमा जुन प्राकृतिक स्वाद छ नि, त्यही स्वाद त कुनै प्रविधिले पनि दिन सक्दैन। त्यसैले कृषि भनेको एउटा मानिसको प्राकृतिकपन हो। अहिले हामी आधुनिकताको नाममा मेसिन मात्र बन्न सकेका छैनौँ।
त्यो त हो विमला, जति ठुला ठुला सहरमा गयो त्यति मानिसहरू मेसिन मेसिन जस्तो लाग्छ। संसारका मान्छे वास्तवमै मान्छे भएर बाँच्न पाएका भए आज कोरोना महामारी जस्तो विश्वव्यापी सङ्कट नै आउने थिएन।
जसले पनि परिवर्तन चाहन्छ सुरेश, सकारात्मक परिवर्तनलाई हामी विकास भन्छौँ। यसलाई त कसैले रोक्न सक्दैन। अब हरेक क्षेत्रमा विकासलाई जोडेर अगाडि बढ्नु चाहिँ आवश्यक हुन्छ।
गफ गर्न थालेपछि विषय बिर्सने बानी त तिम्रो पुरानै हो विमला। रमेशले क्यामेरा फालेर पाकेको गहुँ थन्क्याएको, धान रोप्न खेत खनेको कुरा चाहिँ बिर्सनु भएन नि।
त्यो बिर्सिएको छैन। काठमाडौँ टोखा नगरपालिकाका रमेशलाई कृषि क्षेत्रमा काम गर्न नगरपालिकाले अनुमति दिएपछि मात्र सहज भएको थियो। जब कृषकलाई लकडाउनमा पनि काम गर्ने छुट दियो, तब किसानहरू धमाधम गहुँ काट्न थालेका थिए। त्यसपछि रमेश पनि कृषिमा लागेका हुन्।
चैतको सुरुबाटै आफ्नो काम ठप्प भएपछि बेरोजगार बनेका रमेशले पारिवारिक कृषिमा समय दिएका हुन् विमला।
त्यहीँबाट उनी कृषिप्रति आकर्षित भए। वैशाख त बिहेको महिना हो सुरेश। त्यही वैशाखमा हुने बिहे र भोजका फोटा खिचेर भूकम्पले भत्किएको घर बनाउने रमेशको सपना चाहिँ कोरोनाले खाइदिएछ।
त्यो त खाने नै भयो नि विमला। कोरोना सङ्कट सुरु भएपछि मान्छेलाई कसरी छाक टार्ने भन्ने चिन्ता बढी थियो। भोकको पिर भएका बेला मान्छेले घरको सपना देख्नु पनि त भएन।
त्यो त हो। यो भोगाइमा मेलापातमा हुने गफ फेरिएको कुरा गरिएको छ। खेतीपाती मेलापातमा हुने गफको आनन्द नै अर्कै हुन्थ्यो। कोरोना महामारीपछि त यसकै भयले मेलापातका गफ फेरिए। हुन त विश्वव्यापी महामारीले मेलापातलाई पनि प्रभावित नगर्ने कुरा भएन।
हो त विमला, को विदेशबाट आयो, कसले कोरोना ल्यायो, कतिजनालाई कोरोना लाग्यो, मान्छेका गफ यतैतिर केन्द्रित थिए। कुन देशमा कति सङ्क्रमित छन्, कतिको मृत्यु भयो, मानिसको चासो यसैमा थियो।
नेपालमा लकडाउन अवधिभर त विदेशका खबरमै बढ्ता चासो थियो। त्यति बेला नेपालमा देखिएको छैन भन्दै मानिसहरू मक्ख पर्थे। कतिपयले त नेपालीलाई लाग्दैन भनेर हल्ला समेत गरे। अन्य देशका नागरिकको भन्दा नेपालीको रोगसँग लड्ने क्षमता बढी छ भनेर चर्चा पनि गरे। ती दिन सम्झिँदा अहिले त रमाइलो हुने रहेछ।
ती दिन तिमीलाई रमाइलो लागेको भए म अझ रमाइलो कुरा सुनाउँछु विमला। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको औषधि सिकाउनु भएपछि त झन रमाइलो भएको थियो। धेरैले प्रधानमन्त्रीले भनेको भनेर बेसार, अदुवा, लसुनसँगै थुप्रै जडीबुटी खाए।
सुरेश, प्रधानमन्त्रीलाई उडाउने काम चाहिँ नगर। तिमीलाई राज्य विरुद्धको कसुर लाग्ला नि। अस्ति राष्ट्रपतिको आलोचना गर्दा नेकपा नेत्री रामकुमारी झाँक्री पक्राउ परेको बिर्सियौ?
त्यो बिर्सिएको छैन विमला। अनि बोल्न पाउने मेरो अभिव्यक्ति स्वतन्त्रता संविधानमा सुरक्षित छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ।
त्यसो भए त ठिक छ, यतातिर धेरै नजाउँ। कोरोना गफ अझै बाँकी नै छ। प्रधानमन्त्रीले औषधि सिकाउनु भयो, त्यसपछि हरेक मान्छे डाक्टर बने। घरेलु मदिरालाई पनि कतिपयले सेनिटाइजरको रूपमा प्रयोग गरे। कोरोनाको औषधि विश्वका वैज्ञानिकले पत्ता लगाउन नसक्दा प्रधानमन्त्रीदेखि हरेक नागरिकले त्यो औषधि पत्ता लगाउनु त हाम्रा लागि खुसीकै कुरा हो नि।
खोइ खुसीको कुरा भनौँ कि दुःखको कुरा भनौँ, औषधि त नेपालीलाई जति धेरै कसैलाई पनि थाहा भएन होला विमला। अहिलेको छलफल चाहिँ औषधिमा भन्दा पनि कृषिमा केन्द्रित हुनुपर्ने हो।
त्यो पनि बिर्सिएको छैन। कोरोना महामारीका सुरुवाती दिनमा किसानलाई बारीमा गएर काम गर्न पनि त्रास नै थियो। घरबाट निस्कियो कि लाठी खाने त्रास थियो। मानिसहरू कोरोनासँग भन्दा पुलिससँग डराउने गर्थे।
त्रास त सुरुका दिनमा मात्रै हो, त्यसपछि त खेती किसानीको काम निष्फिक्री भयो। जताततै बन्द, किसानका खेतबारी खुला जस्तै अवस्था बनेको थियो विमला।
अहिले तिमी खेती किसानी स्वतन्त्र रूपले भन्यो भन्छौ। उपत्यकामा त तिमीले भने अनुसार नै भयो होला, तर बाहिरी जिल्लामा तरकारी नबिकेर सडकमै फ्यालेका दृश्य मैले स्वयं देखेकी छु।
त्यो त बजार नपाएपछिको दुःख थियो विमला। बजारका सबै होटल र पसल बन्द भएपछि तरकारीको खपत त घटेकै थियो। कम्तीमा हामीसँग केही चिस्यान केन्द्र मात्र भएको भए त्यो तरकारी सुरक्षित गर्न सकिन्थ्यो। यो विषयमा महामारीपछि पनि सरकारले केही सोचेको छैन, के भन्ने र खै।
त्यो सबै कुरा सोच्ने फुर्सद सरकारलाई छैन। प्रधानमन्त्रीले कुर्सी जोगाउन संविधानको पालना गर्नसम्म बिर्सनुभयो। अरू थप कुरा उहाँसँग कसरी अपेक्षा गर्ने? अरू नेता पनि त्यही कुर्सी नपाएको चिन्तामा सडकमा भौतारिएका छन्।
यो कृषि गफमा कताबाट फेरि राजनीति घुस्यो? यस्तो गफ अर्को बसाइमा गरौँला। आजको गफ सके हुँदैन र विमला?
हुन्छ हुन्छ,
हुन्छ हुन्छ भनेर मात्र भयो त, बिदा माग्नु पर्दैन?
बिदा त तिमीले मागे पनि हुन्छ नि।
लौ लौ, मै बिदा माग्छु। हामीलाई पडकास्टमा सुनेर तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला। केही प्रतिक्रिया र सुझाव भए podcast@tannerichaso.net मार्फत पनि साट्न सक्नुहुन्छ।
हाम्रो डबली गफलाई पोडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERI DABALI तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। त्यहाँ कमेन्ट गरेर डबलीको छलफलमा सहभागी बन्न पनि सक्नुहुन्छ है।
शुक्रबार हामी फेरि अर्को डबलीका साथ उपस्थित हुनेछौँ। आजलाई तन्नेरी डबलीको 26औं श्रृङ्खलाबाट म सुरेश
र म विमला बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।